भैरव रिसाल दाईको स्मृति सभामा छौँ। सभाका सभापति, सभाध्यक्ष महोदय, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष रामनारायण जोशीज्यू, सङ्घीय संसद एवं पार्टी केन्द्रीय सचिव प्रेम सुवालज्यू र डाँसमा उपस्थित सम्पूर्ण अतिथिगण र साथसाथै यहाँ उपस्थित सम्पूर्ण मजदुर दैनिक प्रकाशनको तर्फबाट म हार्दिक स्वागतको साथै आफ्नो कुराहरू यहाँ राख्न अनुमति चाहन्छु। र भैरव रिसालजीको जीवनीको बारेमा पूर्ववक्ता साथीहरूले धेरै कुरा बताइसक्नु भएको छ, धेरै कुरा उल्लेख गरिसक्नु भएको छ उहाँको योगदान विषयमा। अब म उहाँका केही कुराहरूको साथै अन्तर्राष्ट्रवादी दुईजना पत्रकार एडगर स्नो र विल्फ्रेड ग्राहमको छोटो विवरण प्रस्तुत गर्न अनुमति माग्दछु। श्रमिक साप्ताहिकमा समसामयिक स्तम्भमा छापेको उहाँको लेखका महत्त्वपूर्ण अंशहरू ठुला ठुला रङ्गीन अक्षरले लेखी चारपाटे बक्सामा टाँसेर पसलमा झुन्ड्याइएको पनि जुम्लामा जाँदा देखियो। उहाँका शब्दहरू कति बुझिलो छ भन्ने कुरा यसबाट प्रष्ट हुन्छ। भैरव दाईले हुम्लामा उज्यालो अभियान लगायत अरू सामाजिक कार्यक्रम सञ्चालन गर्नुभएको थियो। कुनै पुरस्कार पाएमा त्यसको रकम त्यस्तै अभियानमा खर्चिनुहुन्थ्यो उहाँ। प्रत्येक वर्ष आफ्नो जन्मदिन मनाउँदा एउटा न एउटा आफ्नो पुस्तक छपाउने उहाँको लोभ कति रचनात्मक छ भन्ने कुरा हामी आकलन मात्रै गर्न सक्छौँ। उहाँको निधन हुनुभन्दा करिब 7 महिना अगाडिसम्म नाति नातिनाहरूलाई आफ्नो जो आफूले भनेर लेख लेखाउनु भएको थियो, मजदुर दैनिकलाई पनि ती लेखहरू उपलब्ध गराइराख्नु भएको थियो। कुर्सीमा बसी मजदुर पत्रिका हातमा लिने, कतिखेर आफ्नो हातबाट पत्रिका तल झऱ्यो चालै नपाउने भनी उहाँकी छोरी सुसम बताउनुहुन्छ। 97 वर्षको उमेरमा पनि पत्रकारिता र पत्रिकाप्रति उहाँ कतिको आसक्त हुनुहुँदो रहेछ भन्ने कुरा यसले दर्शाउँछ। अब म भैरव दाइकै सम्मानस्वरूप दुईजना अन्तर्राष्ट्रवादी पत्रकारहरूले निभाएको कर्तव्यबारे केही चर्चा गर्न चाहन्छु। एडगर स्नो, जन्म 1905, मृत्यु 1972। एडगर स्नो चिनिया क्रान्तिका नेताबारे जानकारी दिने अमेरिकी पत्रकार हुनुहुन्छ। विश्व भ्रमणको निम्ति पैसा जम्मा गर्न न्युयोर्क पुगे। चीनको साङ्घाईमा पुग्दा उनी 23 वर्षका युवा थिए। बिस्तारै उनी दक्षिणपूर्वी एसियाको समेत संवाददाता भए। भारतमा उनले पूर्वदेखि पश्चिम र उत्तरदेखि दक्षिणसम्मको यात्रा गरे। त्यो बेला भारतमा उनले दार्शनिक, विचारक, लेखक, कवि, कलाकारहरूसँग भेट गरे, छलफल गरे। तिनीहरूकै माध्यमबाट गान्धीजी, नेहरू र अन्य नेताहरूसम्म उनी पुगे। केही स्थानीय तहका भूमिगत महिला कम्युनिस्ट कार्यकर्ता, युवा कम्युनिस्ट लिग, मजदुर लिग आदिसँग कुराकानी गरे। गान्धीजीको सत्याग्रह, अहिंसा धर्म मिश्रित राजनीति उनलाई दुरूह लाग्यो। पछि उनलाई अफिमको व्यापारी, तस्करको एजेन्टको झुट्ठा आरोपमा पक्राउ पर्ने सम्भावना हुँदा उनी चीन फर्के। 27 वर्षको उमेरमा हेलेन फोस्टरसँग विवाह गरी पेकिङ पुगे। त्यहाँ येन्चिङ विश्वविद्यालयमा अध्यापन गर्नुको साथै त्यहाँका पुस्तकालयमा उनले मार्क्सवादी सिद्धान्तको अध्ययन गरे। त्यही उनले कम्युनिस्ट आन्दोलनका युवा विद्यार्थी कार्यकर्ताहरूसँग परिचय बढाए। ती युवाहरू मार्फत उनको सम्बन्ध कम्युनिस्ट पार्टीको प्रधान कार्यालयका नेताहरूसम्म पुग्यो। चीनमै बस्ने निर्णय गरी जिउँदा चीन पुस्तक लेखे। हेलेनसँगै इन्डोनेसियाका टापुहरूमा भ्रमणमा गए। डचहरूले उपनिवेश बनाएको ती टापुहरूका जनजीवन, रहनसहन अनुभूत गरे।
साङ्घाईमा बस्दा उनले चिनिया विद्वान, शिक्षक र महान लेखक ल्युसुनसँग भेटघाट र छलफल गर्ने मौका पाएका थिए। फाँसीवाद र च्याङकाइसेक। च्याङकाइसेकको राष्ट्रवादी दल कमिङटाङ फाँसीवादी इटली र हिटलरको नाजीवादबाट प्रभावित थियो। त्यो बेला हजारौँ हजार कम्युनिस्टहरू र विरोधीहरू पक्राउ गरिन्थे, तर अदालतमा पुर्याइन्नथ्यो। हरेक दिन हत्या हुन्थ्यो, त्यसको जानकारी कसैलाई दिइँदैनथ्यो। चीनको दोस्रो युवा आन्दोलन। सन् 1935मा जापानले मन्चुरिया र भित्री मङ्गोलिया कब्जामा लियो। च्याङकाइसेक सरकारको र कमिङटाङ सरकार पछि हट्ने नीतिले उत्तरी चीनका सबै संवेदनशील जनता आत्तिए। विश्वविद्यालयका विद्यार्थीहरू रोई कराई गरी देशलाई बचाउन आफ्ना विदेशी प्राध्यापक र पत्रकारहरूसम्म पुगे। विद्यार्थीहरूको त्यो भावना स्नो परिवारले बुझ्यो र देश बचाउन विद्यार्थीहरूलाई उत्साहित गर्न थाले। 9 डिसेम्बरका दिन पेकिङका हजारौं विद्यार्थीहरूले नक्कली स्वाधीनता आन्दोलन मुर्दाबाद, विश्वासघातीहरूलाई पक्राउ गर, जापानी साम्राज्यवाद मुर्दाबाद, चीनलाई बचाऊ जस्ता नाराहरू लगाएर प्रदर्शन, पर्चा, पोस्टर, पताका, उपचार दल, समाचारहरू र सञ्चालन समिति बनिसकेका थिए। च्याङकाइसेक सरकारको दमनको नीतिले स्थिति झन चर्क्यो। प्रदर्शनमा पसले, स्वास्थ्य मानिसहरू, किसान र ज्यामी, भिक्षुहरू, शिक्षक, साहु महाजन, रिक्सावाल सबैले भाग लिए। त्यो आन्दोलन देशभरि फैलियो। देश विदेशमा त्यही मुख्य समाचार बन्यो। त्यसबेला लाल इलाकाको प्रधान कार्यालयबाट एडगर स्नोलाई बोलावट आइपुग्यो र उनी लुकीछिपी सियान पुगे कम्युनिस्ट सदरमुकाममा। 92 दिनको घोडा र पैदलको कठिन यात्रापछि पाओआनमा माओसेतुङसँग स्नोको भेट भयो। 42 वर्षका व्यक्तिगत कुरा गर्न नचाहने गुफामा बसेका माओसेतुङ चीनको इतिहास, एसियाली मार्क्सवाद र पार्टीको इतिहासबारे कुराकानी गरे। पाओआनमा 3 महिना बसेर एडगर स्नोले चिनिया कम्युनिस्ट पार्टीको स्थापना, त्यसपछिका महत्त्वपूर्ण घटनाहरू, माओसेतुङको नेतृत्वमा आइपुग्दासम्मका पार्टीका सैद्धान्तिक सङ्घर्षहरूको जानकारी पाए र टिपोट गरे। त्यसपछि महत्त्वपूर्ण केन्द्रीय नेताहरूसँग भेटघाट गरी तिनीहरूका जीवनीहरूको टिपोट बनाए। चीनमै प्रकाशित अङ्ग्रेजीको चाइना विकली रिभ्यूमा धारावाहिक लेखको रूपमा प्रकाशित गरे। सन् 1937मा त्यही लेखहरूलाई बेलायतमा चीनको आकाशमा रातो तारा अथवा रेड स्टार ओभर चाइना भन्ने पुस्तकको रूपमा पहिलोपटक प्रकाशित गरियो। दोस्रो विश्वयुद्ध सुरु भइसकेको थियो। उनी अफ्रिका, भारत र मस्को पुगे। उनले फाँसीवाद विरोधी मित्र राष्ट्रहरूको पक्षमा समाचारहरू लेखे। उनले सोभियत शैलीको सत्ता र स्टालिन शान्ति चाहन्छ भन्ने पुस्तक लेखे। 1957मा उनले रातो चीनका टिपोटहरू सुरुका यात्रा प्रकाशित गरी चीनको कहाली लाग्दो बयान गरे र भ्रमण गरेका देश, जनता र नेताहरूबारे उल्लेख गरे। अमेरिकामा बस्न उनलाई गाह्रो भएको हुँदा उनी स्विजरल्यान्डमा आफ्नी दोस्रो पत्नी लुइस व्हिलर स्नोसँगै बस्न गए। अमेरिकामा भियतनाम युद्धविरोधी जनमत बढ्दै थियो। भियतनाम युद्धबाट उम्कन अमेरिकाले चीनसँग वार्ता नगरी सुख पाउने स्थिति नै थिएन। अमेरिकाले पठाउने दूतलाई चीनले स्वीकार गर्न मानेन भने चीनले भनेको मान्न अमेरिका तयार थिएन। सन् 1970मा स्विजरल्यान्डमा बसेको एडगर स्नोलाई राष्ट्रपति निक्सनले चीन गई सम्बन्ध सुधारको निम्ति आग्रह गरे। एडगर स्नो चीनको पुरानो मित्र भएको नाताले चीनले स्वागत गर्यो। त्यसपछि पिङपङ अथवा टेबल टेनिसका खेलाडीहरूको भ्रमणको आदान प्रदान, पत्रकारहरूको भ्रमण र हेनरी किसिङ्गरको चीन भ्रमणपछि अमेरिकी राष्ट्रपति निक्सन चीन पुगे। यसरी एडगर स्नोले चीन र संयुक्त राज्य अमेरिका बीचको सम्बन्ध सुधार्न भूमिका खेले।
एडगर स्नो पेटको क्यान्सरले बिरामी भए। उनका साथी जर्ज हार्टनसँगै प्रधानमन्त्री चाउ एनलाईले चिनिया डाक्टरहरूको एक टोली स्विजरल्यान्डमा पठाए। 15 फेब्रुअरी 1972मा कम्युनिस्टका एक असल मित्र पत्रकार एडगर स्नो 67 वर्षको उमेरमा बिते, तर उनका रचनाहरूमा उनी सदा जीवित रहनेछन्। अब म अर्का अन्तर्राष्ट्रवादी पत्रकार विल्फ्रेड ग्राहम बर्चेट, जो 1911 जन्म थियो उहाँको, 1983मा दिवंगत हुनुभएका। दक्षिण पूर्वी एसिया, खास गरेर हिन्दचीनको स्थितिको सच्चाइ संसारलाई बताउने पहिलो पत्रकार हुन् विल्फ्रेड ग्राहम बर्चेट। 1957मा प्रकाशित मेकङको जागरणका लेखक र 1972मा प्रकाशित राजकुमार नरोदम सिहानोकको अमेरिकी केन्द्रीय गुप्तचर विभागसँग मेरो युद्धका सहयोगी उनी एक चर्चित र सङ्घर्षशील पत्रकार हुन्। लेखक निक सिल्भिनका अनुसार अस्ट्रेलियाका सबभन्दा राम्रो पत्रकार र संसारका अहिलेसम्मका सबभन्दा राम्रा विदेश संवाददाताहरूमध्ये एक हुन्। एक बेलायती विद्वान बर्ट्रेन्ड रसलले भने, उनी समकालीन इतिहासकार अति सचेत पत्रकार हुन्। कोरिया कोरियालीहरूको हो भन्ने एक गोष्ठीमा विल्फ्रेड बर्चेटले दिएको प्रवचन कोरियाको राष्ट्रिय अधिकारको लागि सङ्घर्ष अत्यन्त स्मरणीय छ। 1867मै उनका हजुरबुबा बेलायतबाट।